दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचन अन्तर्गत यति बेला दैलेखमा पनि दैलेखको महाबु गाउँपालिका, त्यसै गरेर दुल्लु नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग म संक्षिप्त कुराकानी गर्ने सिलसिलामा यति बेला दैलेखको महाबु गाउँपालिकाको केन्द्र गैँडाबाजमा छु। गैँडाबाजमा यति बेला मसँग हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीको तर्फबाट महाबु गाउँपालिकाको अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ दुर्गबहादुर मगर। उहाँसँग समसामयिक विषयमा आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनको सिलसिलामा म समसामयिक छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ, कसरी चल्दैछ यति बेला नेपाल मजदुर किसान पार्टीको चुनाव प्रचार प्रसार महाबु गाउँपालिका केन्द्रित? यहीँबाट कुराकानी सुरुवात गरौँ।
धन्यवाद भाइलाई प्रश्नको लागि। अब यो अहिले नेपाल मजदुर किसान पार्टी समाजमा आमूल परिवर्तनको गर्नको निम्ति स्थापना भएको एउटा राजनीतिक दल हो। त्यसै अनुसार अहिले उपनिर्वाचनमा हामीहरूले जो उम्मेदवारी दिएका छौँ त्यसलाई हामी त्यही आदर्श समाज एउटा परिवर्तित समाज बनाउने लक्ष्य र उद्देश्य साथ हामी समाजमा जाँदैछौँ।
कस्तो पाउनुभयो यहाँ त अब उम्मेदवारी दिइसकेपछि अब करिब करिब 3-4 दिनको यो समयमा त बस्तीहरूमा पनि पुग्नुभयो होला, मतदाताहरूसम्म पनि पुग्नुभयो होला, उहाँहरूको धारणा कस्तो पाउनुभयो? नेपाल मजदुर किसान पार्टीलाई हेर्ने उहाँहरूको धारणा अथवा हामी मत तपाईँलाई दिन्छौँ है, ठिक छ, यो मानेमा नेपाल मजदुर किसान पार्टीको कार्यकर्ताहरू ठिक छन्, तपाईँ उम्मेदवार ठिक हुनुहुन्छ, हामी मतदान गर्न तयार छौँ भन्ने के कस्तो उहाँहरूको जनभावना, मतदाताहरूको जनभावना कस्तो पाउनुभयो?
अहिले मतदाताहरूको जनभावना यस्तो छ कि अहिलेसम्म जति पनि जोगी आए काने चिरेका, जति कसलाई भोट दिएर के गर्ने हो भन्ने आयो र नेपाल मजदुर किसान पार्टीले पनि अब केही गर्छ भन्ने हामीलाई विश्वास त लाग्दैन, अब केही दिया छैन अहिलेसम्म भन्ने भयो। तर हामीले भन्यौँ दिने सरकारले हो, पार्टीले होइन।
हो,
हाम्रो स्थानीय सरकार भएको खण्डमा हामीले दिने हो, जसलाई जनताले विश्वास मानेर
त्यहाँसम्म पुग्ने वातावरण चाहिँ
वातावरण सिर्जना गरेर उसले दिने हो। अहिले भनेको जसलाई तपाईँहरूले विश्वास मानेछन् उसले दिने हो, नदिएमा चाहिँ उनको कडा विरोध जाने हो। त्यसकारण हामीलाई यदि नेपाल मजदुर किसान पार्टीलाई जनताले भ्रष्टाचारीहरूको विरुद्धमा हामीलाई मत दिएर विजय गराएको खण्डमा हामीले जनताको जनजीविकाको कामदार खाने काम गरी खाने जनताको पक्षमा हामी निस्वार्थ सेवा गर्नेछौँ भनेर हामी यसरी प्रसार गरिरहेका छौँ।
यति बेलाको चुनाव पनि विगतको जस्तै अलिकति भड्किलो हुनेछ अथवा अन्य राजनीतिक दलहरूले पैसा पनि लगानी गर्नुहुन्छ र त्यो अनुसारको मत कलेक्सन गर्नुहुन्छ, मजदुर किसान पार्टीले त्यो गर्न सक्दैन अथवा गर्न पनि मान्दैन भन्ने पनि छ नि। के छ मजदुर किसान पार्टीले भनेका ती कुराहरू कतिको लागू भयो?
अब अहिलेको जस्तो पनि छ यो जो भ्रष्टाचारी पार्टीहरू अथवा शासक पार्टीहरूका जो नेता कार्यकर्ता
तपाईँहरूको भाषामा पुँजीवादी पार्टीहरू भन्नुहुन्छ तपाईँहरू,
हाम्रो भाषामा पुँजीवादी पार्टीहरूले जो उनीहरूको एउटा प्रसार छ, एउटा नातावाद, कृपावाद, जातीय राजनीति, धार्मिक राजनीति, भेगे राजनीति त्यो गरिरहेर जनतालाई लटपटाइरहेर मत जसरी फुत्क्याउने तिनीहरूको उद्देश्य छ। र नेपाल मजदुर किसानको कस्तो छ भने हामीले जनतालाई राजनीतिक रूपमा सचेत बनाउँदै र हामीले जनतालाई एउटा राजनीतिक सचेत सङ्गठित बनाउँदै र जनतालाई बुझाएर मात्रै मत ल्याउने एउटा विचारले हामीले मत माग्ने। उनीहरूले जस्तो हामी जनतालाई पशु व्यवहार गर्दैनौँ, उनीहरूले जनतालाई पशु व्यवहार गरेका छ, यही पाइरहेका छौँ हामीले।
उनीहरूले किनबेच गर्छ भन्ने हो, तपाईँहरूको भाषामा किनबेच गर्छ भन्ने हो चाहिँ उनीहरूले मत माग्ने।
किनबेच गर्छ तिनीहरूले, त्यही हो।
अब एउटा कपडामा, एक बोतल मदिरामा, एक प्लेट मासुमा पनि उनीहरूले भोट किन्छ र पछि त्यसको दुरुपयोग गर्छ भन्ने तपाईँहरूको चाहिँ आरोप।
मासु त्यही हो। हाम्रो आरोप के हो भने उनीहरूले जति पनि छ सैद्धान्तिक रूपले नीति र सिद्धान्तको राजनीति गर्नुपर्ने हो। उनीहरूको राजनीति भने पद र पैसाको भयो। जति पनि जनतालाई अहिलेसम्म हामीले प्रत्यक्ष के देख्यौँ, झुटो आश्वासन बाहेक केही छैन, झुटो आश्वासन बाहेक केही छैन। जनता लाटा सोझा जनता जस्तो काम गरी खाने जनताको राजनीतिक चेतना स्तर नउठेको कारणले गर्दाखेरि धमिलो पानीमा माछा मार्ने अवसर यिनीहरूले पाइरहेको छ। त्यसमा उनीहरूले निर्णय, अब त्यसको विरुद्ध हामीले राजनीतिक रूपले सचेत बनाउँदै जान्छौँ। हामीले निस्वार्थ रूपले देश जनताको सेवा गर्नु नै राजनीति हो भनेर हामी जनतालाई क्लास हुन्छ।
नेपाल मजदुर किसान पार्टीले चुनाव मात्रै प्रयोग गर्छ, चुनावमा जिते पनि सरकारमा जाँदैन अथवा काम गर्दैन, हामी चाहिँ सरकारमा जाने हो, हामीले काम गर्ने हो भन्ने अन्य पार्टीको लिडरहरूले त्यो चाहिँ भन्ने आरोप चाहिँ लगाउँछन् नि मजदुर किसान पार्टीलाई, खास के हो?
अब यदि नेपाल मजदुर किसान पार्टी सत्तामै नजाने लागि राजनीति गरेको होइन, तर हाम्रो जो छ हामी सत्तामा कामदार जनताको जहिलेसम्म समाजवाद आउँदैन तहिलेसम्म हामी निरन्तर समाजवाद
जहिलेसम्म जनता पूर्ण रूपमा सचेत हुँदैन, जिम्मेवारी दिँदैन।
सचेत हुँदैन तहिलेसम्म हामी दिँदैन, तहिलेसम्म हामी सरकारमा नरहेर प्रतिपक्षीको भूमिका गर्छौँ। बहुमत काम गरी खाने जनताको पक्षमा हामी निरन्तर पुँजीवादी व्यवस्थाको विरुद्धमा हामी डट लडिरहनेछौँ भन्ने हाम्रो प्रण छ।
यति बेला महाबु गाउँपालिकाको यो उपनिर्वाचन हुँदै गर्दा यदि मजदुर किसान पार्टी र समग्र मजदुर किसान पार्टीको पक्षमा अथवा दुर्गाबहादुर मगरलाई महाबुवासीले भोट किन दिने? त्यसो भए के छन् कारणहरू, किन दिनुपर्ने?
नेपाल मजदुर किसान पार्टीलाई एक नम्बरमा तपाईँको भ्रष्टाचारलाई शून्यमा झार्ने, दुई नम्बरमा तपाईँको यो किसानै किसान भएको गाउँ गाउँ किसान बस्ती भएको हुँदाखेरि किसानलाई बहुमत किसानको पक्षमा हामी एउटा ऐन कानुन बनाउने, तेस्रोमा शिक्षा अस्तव्यस्त छ त्यसलाई ठिक ठाउँमा ल्याउने, त्यसलाई ल्याउने र अब चौथोमा छ हामी छ हरेक तपाईँको गाउँ टोल टोल टोलमा हामी शिशु सुधार केन्द्र, वृद्ध आश्रमहरू यसकोमा ल्याउने एउटा हामी ल्याउँछौँ। र यहाँ प्राकृतिक स्रोत साधनलाई तपाईँको प्राकृतिक स्रोतलाई सदुपयोग गरेर सदर आफ्नै खुट्टामा एउटा उभिने, आत्मनिर्भर बन्ने एउटा हाम्रो प्रयास रहनेछ। हामीलाई यदि जनताले तपाईँको विश्वास
अझ भन्नुपर्दा घोषणापत्र अनुसार पूर्ण रूपमा काम गर्नेछ भन्ने हो।
त्यही हो। अब आफ्नो पार्टीको घोषणापत्र अनुसार नै यो हाम्रो निरन्तर काम गर्ने हामीले प्रतिबद्धता, हामीले व्यक्तिगत रूपमा भन्दा पनि पार्टीको घोषणापत्र अनुसार नै हामी काम गर्ने हो। त्यही हो।
अन्तमा आम महाबुवासीलाई यहाँले छोटो रूपमा भन्नुपर्ने केही छ?
आम महावासीले यो छ अहिलेको जो यहाँ अवस्थित भ्रष्टाचारी नेताहरूलाई अथवा भ्रष्टाचारी पार्टीका नेता पार्टीहरूलाई हराएर नेपाल मजदुर किसान पार्टीलाई आफ्नो अमूल्य मत दिएर विजय बनाउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ अथवा जनतामा हामी अनुरोध गर्दछौँ।
यहाँको चुनाव चिन्ह चाहिँ मादल होइन, मादलमा बढीभन्दा बढी मादलमा भोट, मादल चिन्हमा भोट दिनुभयो र जिताउनु भयो भने दुर्गाबहादुर मगर जनताको शासक होइन सेवक बन्न तयार छ भन्ने है त।
मादल हाम्रो छाप सेवक भन्न त त्यही हो, त्यो हामी जनताको सेवक हौँ। हामी लागेकै जनताको सेवक बन्न, पद र पैसा अनि लाग्ने भएको भए अहिलेसम्म हामी यहाँ रहने थिएनौँ। हामीले लागेको भनेको आमूल परिवर्तनको निम्ति हो। जहिलेसम्म आमूल परिवर्तन हुनेछ सेवा त्यही हो
राजनीति भन्ने सेवा नै हो भन्ने नेपाल मजदुर किसान पार्टीको युक्तिसङ्गत काम चाहिँ तपाईँले गर्नुहुन्छ।
गर्ने, यो पक्का तपाईँको पार्टीको घोषणापत्र अनुसार हामी एक इन्ची बाहिर नगएर निरन्तर जनताको निस्वार्थ भावले लाग्नेछौँ भन्ने प्रण छ।
हुन्छ हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी मङ्सिर 16 यहाँको पक्षमा उभियोस्, तपाईँको विजय सुनिश्चित भएको हामीले सुन्न पाऊँ, यही हामी यहाँलाई कामना गर्न चाहन्छौँ।
हवस् त, हवस् हजुर, हवस् हवस्।
यहाँलाई चाहिँ
भाइलाई पनि धन्यवाद छ, आफ्नो विचार पार्टीको उम्मेदवारको विचार जनताको माझमा लगिदिनु भएकोमा। अझ पनि आगामी दिन पनि यो निरन्तरता रहोस्, यही कामना गर्दै हवस् हवस्।
हवस्।